नमस्कार सम्पूर्ण नेपाली दाजुभाइहरूलाई। आज हामी खेङसाङ नामदोको नामे भन्ने स्थानमा घुम्न आइरहेका छौँ र तपाईहरू जति पनि साथीहरू हुनुहुन्छ मलाई टिकटकमा देखिराख्नुहुन्छ र त्यसै सन्दर्भमा यो गर्मीको सुरुवात भए सँगसँगै हामी तपाईहरूलाई विभिन्न कोरियाका ठाउँहरू देखाउन, जो कोरियामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू घुम्न चाहनुहुन्छ तर ती ठाउँहरू थाहा छैन, ती साथीहरूका लागि यो रुममै बसेर भए पनि अथवा नेपालबाट कोरिया आउन चाहने साथीहरू उहाँहरूले कोरिया देख्न चाहनुहुन्छ कस्तो छ भनेर ती यावत दृश्यहरू हामी तपाईहरूलाई देखाउने गर्दछौँ। र आज हामी कोरियाको 50 वर्ष यता विकराल विकासको सुरुवात भएसँगै यो then सम्पूर्ण कहाँबाट हो भन्दा तपाईको कोरियनहरू 1960 देखि पछि जो यिनीहरू विदेशमा, जसरी अहिले हामी दक्षिण कोरियामा आर्थिक रूपमा केही रकम जम्मा गर्नका लागि काम गर्नका लागि आउने गर्छौँ, हो त्यस्तै गरी कोरियनहरू आफ्नो घर परिवार चलाउनका लागि जर्मन जाने गर्थे र जर्मन गएर कोइला खानीमा, नर्सिङ क्षेत्रमा अथवा अन्य मेसिनरी क्षेत्रमा उहाँहरूले काम गर्नुहुन्थ्यो र त्यो सिप उहाँहरूले कोरिया भित्राउनु भयो र त्यहाँ सिप सिकेकाहरू त्यहीँ स्थायी रूपमा बसोबास गरिरहन्थे र यहाँको सरकारको पहलमा ती सिप स्किल भएका मान्छेहरूलाई यहाँको सरकारले म त्यहाँको जस्तै एउटा गाउँ बनाउँछु, यो ठाउँमा तपाईँहरूले रोजगार गर्न पाउनुहुन्छ र यस्तै किसिमका तपाईँहरूले सिपमूलक काम हाम्रै देशमा गर्न सक्नुहुन्छ, तपाईँहरू जर्मनबाट यता कोरिया आउनुहोस् भनेर चाहिँ यहाँको सरकारले यहाँका नागरिकलाई यहाँ बोलाएर उहाँहरूले चाहिँ जर्मन स्टाइलको चाहिँ यहाँ घरहरू निर्माण गर्नुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो सिनहरू कस्तो किसिमको घरहरू छ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो थोरै लामो भएको जस्तो कता कता लागिरह्यो साथीहरू, यसै गरी हामीसँग जोडिराख्नु भएको छ, खुसी लाउँछ र अन्य साथीहरू पनि धेरै आउनु भएको छ। तपाईँहरू छाङ्गोन, उल्सान, मासान र खिमे, बुसान नजिकै भएका साथीहरू त पाएक पर्दा नेक्स्ट विक पनि आउन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई यो भिडियो लामो हुन सक्छ भन्दै यहीँ हामी यो भिडियो अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।